Everything is fair in love and war. प्रेम र युद्धमा सबै चिज जायज हुन्छ। सम्भवतः उहाँ आफ्नो जीवनको एउटा अनौठो किसिमको युद्ध पनि लडिरहनु भएको थियो, चुनौतीहरूको सामना गरिरहनु भएको थियो। एकै रातमा, एकै मिनटमा, एक घन्टामा कसैले आरोप लगायो भन्दैमा मान्छेहरू विवाह जस्तो महत्त्वपूर्ण फैसला गर्दैनन्। विवाह गर्नको लागि पहिला अन्डरस्ट्यान्डिङ हुनु पर्यो, समझदारी हुनु पर्यो, प्रेम सम्बन्ध झाँगिनु पर्यो, त्यसपछि व्यवहारिकता हेरिन्छ र विवाह हुन्छ। खैर, म उहाँहरू दुवैजनालाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तिहार नजिकिएको छ। उहाँ गौतम कुलमै विवाह गरेको चेली हुनुहुन्थ्यो। मैले गौतम समाजको भेलामा पनि उहाँलाई भेटेका थिएँ। उहाँले अनगिन्ती विषयमा कसैलाई मन परे पनि नपरे पनि त्यसले अभिव्यक्ति दिइरहनुहुन्छ। सम्भवतः अहिले पनि उहाँ हिँडिरहनु भएको छ। म अनुमान गर्छु सायद विवाहपछि उहाँले व्यवहारिक जीवनमा बढी टाइम स्पेन्ड गर्नुहुनेछ, घर परिवारलाई समय दिनुहुनेछ भन्ने मलाई लाग्छ। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर जसरी फ्रान्सेली विश्व प्रसिद्ध दार्शनिक भोल्तियरले भन्नुभएको थियो। समाजमा एउटा कन्जर्भेटिभ सोच छ, महिला वा पुरुष एकल भयो भने एक्लै जिन्दगी काट्नुपर्छ। यो पनि मलाई जरुरी लाग्दैन, किनभने आफ्नो चोइस हो।